आज गर्लफ्रेन्डलाई खाजा बनाएर खुलाएर हाँस्ला भन्दा त झन् रिसाउँछ त बा। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै जुम्बा क्लास गएँ, जुम्बा गराएँ, त्यसपछि घर फर्केँ। आज म होटल गएन किनभने मेरो मोबाइलमा केही काम थियो भिडियो सम्बन्धी। गाह्रो छ के गर्नु, काम भ्याउनै पर्यो यता उता सबैतिर। मेरो घर देख्न सक्नुहुन्छ, सानो छ तर चिटिक्क परेको छ। घर जाने बित्तिकै मनिषाले कालो चिया सँगसँगै भात भुटेर राखेकी रहेछिन्, त्यसैले मनिषा र म भएर कालो चिया खाँदै भात खाँदै समय बिताएँ। मैले एक गाँस खाएको त मनिषालाई पनि खान मन लाग्यो रे, त्यसैले मनिषालाई मैले एक गाँस खुलाइदिन लाग्यो। आधी चम्चा मात्र भात खुलाइदिन लाग्यो त हेर्नुहोस् त रिसले चुर भएको छिन्, मलाई त लोभी रे। ठिकै छ नि त, मलाई लोभी भन्ने भनेर मलाई रिस उठ्यो, त्यसैले मैले उनलाई धोबी बनाइदिएँ। मेरो हल्का फुल्का लुगा र जुत्ताहरू धुन थियो, त्यसैले मनिषाले चाहिँ मेरो लुगा र जुत्ता धोइदिँदै। मनिषाले काम गरेको भिडियो बनाएर फर्किँदाखेरि झुकेर लरीमा सुकाएको मोजा खस्यो, मनिषाले गाली गर्दैछिन् मलाई। अब हजुरहरू फेरि उसलाई मात्र काम गराउनु त चाहिँ केही नगर्ने भनेर नभन्नु होला। उनले लुगा धुँदै गर्दाखेरि मैले चाहिँ दिउँसोको खाजा बनाएँ। आज उनलाई खाजा बनाउँदाखेरि उनी चाहिँ एकदमै खुसी छिन्, किनभने उनलाई मेरो हातको खाजा खान मन लागेको थियो। खाजामा त्यही चाउचाउ छ, चाउचाउको मसालाको स्वाद एउटै भए पनि मेरो हातले बनाएर दिएको उनलाई एकदमै स्पेसल लाग्यो। त्यसैले उनले हतार हतार गरेर मुखमा हालेथिन् के अरे, धन्न सड्केन। यो भिडियो देखेर मैले एउटा कुरा के बुझेँ भने नि साथीहरू, हतारको काम लतार हुन्छ भनेर। सो त्यसैले धैर्यता राख्नु पर्ने हुन्छ। मनिषाले खानेकुराहरू खान जानेन नि त, त्यसैले मनिषाको लागि मैले सिकाइन्छु ल मलाई हेर भनेर चम्चामा अन्डा अड्काएर एक गाँस ल्याम्म हाले, अन्डाको साथसाथ एक गाँस चाउचाउ पनि मुखमा हाले। अनि मैले केही खानेकुराहरू खाएँ भने गरेर टाउको हलाउँछु नि त, त्यसैले मलाई सिकाइरहेको छिन् कि त्यस्तो होइन यस्तो गर्नुपर्छ भनेर म पनि सिक्दैछु। खाजा खाएपछि मनिषासँग एकछिन झगडा पनि पर्यो। के कारणले झगडा पर्यो भनेर जान्नको लागि युट्युबमा जानु होला, युट्युब नेम अजय पुन मगर छ। अब रिलेसनसिपमा भएपछि हल्का फुल्का झगडा त भइहाल्छ नि होइन र। मनिषालाई फकाएर एकछिनमा म लागेँ डान्स क्लासतिर। डान्स क्लास चाहिँ 4 बजीदेखि 6 बजीसम्म हुन्छ नि त। आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। Bye bye.